अमेरिकी सरकारले 3 महिनाका लागि वैदेशिक सहयोग रोक्ने निर्णय गरे पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीमा भने असर नपर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश अनुसार विदेश मन्त्री मार्को रुबियोले विदेश मन्त्रालय र युएसएड मार्फत हुने अमेरिकी सहयोग 3 महिना स्थगित गरेका हुन्। यो कदम अमेरिकाको वैदेशिक सहायता कार्यक्रमको पुनर्मूल्याङ्कन र पुनर्संरचना गर्ने ट्रम्पको प्रशासनको योजना अन्तर्गत आएको हो। अमेरिकी विदेश मन्त्रालयले जनाएअनुसार यस समीक्षाको उद्देश्य अमेरिकी विदेश नीतिसँग मेल खाने गरी सहयोग कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउनु हो। यस निर्णयले एमसीसी जस्ता विशिष्ट परियोजनाहरूमा प्रत्यक्ष असर नपर्ने देखिन्छ। अमेरिकी विदेश मन्त्रालयको निर्णय पश्चात नेपालमा सञ्चालित अमेरिकी सहयोग नियोग युएसएडका सबै कार्यक्रमहरू 3 महिनाका लागि स्थगित भएका छन्। नेपालको अर्थ मन्त्रालयले प्राप्त गरेको पत्र अनुसार यो नीति युएसएडका सबै कार्यक्रममा लागू हुनेछ, तर मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका कार्यक्रमहरू भने यसबाट प्रभावित नहुने बताइएको छ। विदेश मन्त्रालयले जारी गरेको निर्देशनमा एमसीसी स्पष्ट रूपमा उल्लेख गरिएको छैन। एमसीसी जुन विश्वका गरिब राष्ट्रहरूको प्रजातान्त्रिक शासन, आर्थिक स्वतन्त्रता र जनतामा लगानी गर्ने उद्देश्यले सन् 2004मा अमेरिकी कंग्रेसले स्थापना गरेको संस्था हो। यसको विश्वव्यापी लगानीमा हालको निर्णयको कुनै असर पर्ने छैन। नेपालले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबाट पाउने अनुदानको समय सीमा नजिकिँदै गर्दा दबाव बढेको छ। सन् 2017मा 50 करोड अमेरिकी डलरको सम्झौता भएकोमा हालै थप 5 करोड डलर थपिएपछि कुल 55 करोड डलर करिब 75 अर्ब 35 करोड रुपैयाँको अनुदान प्रसारण लाइन निर्माण र सडक सुधारमा खर्च हुनेछ। यद्यपि प्रसारण लाइन निर्माणको लागि बजेट अपुग भएपछि थप अनुदान दिनु परेको हो, जसले परियोजनाको लागत बढाउने संकेत गर्दछ। एमसीसीको यो अनुदान बाहेक नेपाल सरकारले पनि 19 करोड 50 लाख अमेरिकी डलर करिब 26 अर्ब 71 करोड रुपैयाँ लगानी गरिरहेको छ। परियोजना गत वर्षदेखि कार्यान्वयनमा आइसकेको भए तापनि 4 वर्षभित्र सम्पन्न हुनुपर्ने समय सीमा नजिकिँदै जाँदा अनुदान फिर्ता हुने जोखिम बढेको छ। समयमै परियोजना पूरा गर्न नेपाल सरकारमाथि ठूलो दबाव रहेको छ। अमेरिकी सहयोग नियोग युएसएडले नेपाललाई प्रदान गर्ने अनुदान सहयोगमा अचानक रोक लगाएको हो। 5 मे 2022मा हस्ताक्षरित डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट DOAG अन्तर्गत स्वास्थ्य, शिक्षा, कृषि र समावेशी नीति सम्बन्धी 4वटा परियोजनाको अनुदान सहयोग 90 दिनका लागि स्थगित गरिएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले यी परियोजनाहरूमा बजेट प्रणाली मार्फत सर्वसमुचित कोषबाट भुक्तानी हुने भएकाले सम्बन्धित निकायलाई दायित्व सिर्जना नगर्न निर्देशन दिएको छ। हाल युएसएडको 69 करोड 50 लाख अमेरिकी डलर करिब 95 अर्ब रुपैयाँ बराबरका परियोजनाहरू नेपालमा सञ्चालित छन् भने गत असार मसान्तसम्म 41 करोड 10 लाख अमेरिकी डलरको प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। यसमा अचानक लगाइएको रोकले नेपालका विकासे परियोजनाहरूमा ठूलो असर पर्ने देखिन्छ।